तर मसँग अधिकार छ भन्दैमा पाक्न लागेको अर्काको खेतमा घोडा चराउने आदेश दिन मेरो नैतिकताले मिल्दैन। त्यही भएर मैले नैतिकता यही हेर्छ, टुप्पामा काँडा बिजेको रहेछ, बिचरा जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। समस्या यहाँ थियो, समस्या यहाँ होइन। अरूले गएर छुयो दुख्दैन, उसले चाहिँ जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। जब टाउकोमा छुँदा नै दुख्छ भनेपछि न्युरो हस्पिटल लग्यो, सबै चेकअप गरियो, रिपोर्ट त सामान्य नै आयो। यहाँ पनि छातीतिर नै दुख्छ भनेपछि मुटु सम्बन्धी पो रोग हो कि भनेर मुटु रोग अस्पताल लग्यो र त्यहाँ पनि कार्डियो डक्टरले सबै चेकअप गर्नुभयो, फेरि रिपोर्ट त्यहाँ पनि सामान्य नै आयो। फेरि कसैले भन्यो यसले त घुँडातिर नै दुख्छ भन्छ, कतै हाड जोर्नीको पो समस्या हो कि अर्थोपेडिक हस्पिटलतिर लगाउँ भन्ने कुरा भयो र अर्थो डक्टरले त्यहाँ पनि सबै चेकअप गर्नुभयो, रिपोर्ट त्यहाँ पनि सामान्य नै आयो। फेरि उसको रोग कस्तो अनौठो भने अरूले गएर छुयो दुख्दैन, उसले चाहिँ जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। उसको एकजना मिल्ने साथी हुनुहुँदो रहेछ, साथीलाई थाहा भएछ कि साथीलाई यस्तो रोग लागेको, कुनै पनि हस्पिटलले निको पार्ने त परे जाओस्, रोगै पत्ता लगाउन नसकेको कुरा थाहा पाउने बित्तिकै साथी भेट्न आउनुभएछ फलफुल जुसहरू बोकेर। अनि बिरामीको घरमा पुग्नुभयो, के हुन्छ भन्दै साथीले सोध्नुभयो। बिरामी भन्छ यतै जहाँ छुयो त्यहीँ दुख्छ भन्छ, ऐया ऐया गर्छ। साथीलाई अलिक शङ्का लागेछ। अनि साथीले भनेछ, साथी तिम्रो हात देखाउ त, हात देखायो। चोरी औँला देखाउ त, चोरी औँला नै देखायो। यसो हेर्छ, टुप्पामा काँडा बिजेको रहेछ, बिचरा जहाँ छुन्छ त्यहीँ दुख्छ, जहाँ छुन्छ त्यहीँ दुख्छ। समस्या यहाँ थियो, समस्या यहाँ होइन। समस्या यहाँ थियो, समस्या यहाँ होइन। थाहा छ युवाहरू, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, राजनीति गर्ने हो भने तपाईँ राजनीतिमा मात्रै केन्द्रित हुनुहोस्, तर राजनीति भनेको शास्त्र पढेर राजनीति होइन, सोसाइटीको मानवता बुझेर राजनीति गर्नुहोस्। यहाँको हाम्रो मानवता, हाम्रो सोसियो कल्चरल इन्भाइरोमेन्ट अनुसार यहाँका मानिसको भावना बुझेर तपाईँले राजनीति गर्नुहोस्। यदि तपाईँ व्यापारी बन्ने हो भने यहाँका मानिसहरूको बिचमा कस्तो व्यापार गर्ने, कति सामानको कारोबार गर्ने, कति पैसासम्म प्रफिट लिने, यहाँ त्यो व्यापारमा पनि मानवता जोड्नुहोस्। त्यति मात्र होइन, तपाईँ डक्टर हुनुहुन्छ, डक्टर बन्ने चाहना छ, डक्टर बन्ने हो भने पनि डक्टरभित्र पनि मानवीयता जोड्नुहोस्। मानवीयता नभएको डक्टरले त किडनी पनि साटिदिन्छ, छोराछोरी पनि साटिदिन्छ, तर यस मानवीयता नभएको पोलिटिसियनले त अनि कहाँ सार्वजनिक जग्गा पनि बेच्छ, देशको सम्पत्ति बेच्छ, फेरि कहाँ हो र? मानवीयता नभएको व्यापारीले त कति लुट्छ लुट्छ। त्यसैले मेरो एउटै अनुरोध, यहाँहरूसँग मानवीयता जागोस्, तपाईँहरूले मानवताको डिग्री हासिल गर्नुहोस्। मलाई लाग्दैन कि डक्टरेट डिग्री हासिल गर्नु, पिएचडी गर्नु या नामको अगाडि डाक्टर लेख्नु मात्रै बौद्धिक व्यक्ति हुनु होइन। थाहा छ तपाईँहरूलाई शिक्षाको एउटै अर्थ, म त शिक्षा क्षेत्रमै काम गर्ने भएको कारणले गर्दा थोरै बोल्छु। अहिले मात्रै 133 जनाले रोजगारी पाउनु भएको छ, 1500 विद्यार्थीहरू पढ्नुहुन्छ। त्यति मात्रै होइन, मैले कुनै बेला, अहिले म प्रोजेक्ट देखाउँदिनँ, 162 करोड ब्याङ्कले पत्याएको छ, जे होस् म धन्यवाद दिन्छु ब्याङ्कहरूलाई, ब्याङ्कहरूले पत्याउनु भएको छ। ठुलो फाइनेन्सियल बर्डन बोकेर यो उमेरमा 162 करोडको लागतमा मेरो एउटा यस्तो इन्स्टिट्युसन खुल्दैछ जहाँ हजुरहरू यो हलमा त कति हुनुहुन्छ र अब बाँकी त्यही करिब करिब 60-70 जना, करिब करिब 100 जना, 100 जना होइन, करिब करिब 400 जनाको रोजगारी चाहिँ अबको 2 वर्षपछि जेनेरेट हुन्छ। त्यो संस्था चाहिँ छोटोमा भन्नुपर्दा हामीले खालि नेपालको पैसा अब्रोड स्टडीको नाममा बाहिर पठायौँ क्या। अनि मैले चाहिँ एउटा सोच बनाएँ, अहिले नासाले नासाका साइन्टिस्टहरूलाई संस्कृत भाषा पढाउँदो रहेछ। कारण के रहेछ भने त्यो मन्त्र उपकरणमा रेकर्डेड साउन्डहरू चाहिँ जब इङ्ग्लिसमा रेकर्ड गरिएको ध्वनिहरू जब स्पेसमा कुनै ग्रहमा पुग्छ, सर्टेन ग्रहहरूमा पुग्दा त्यो ध्वनि डिस्ट्रोय हुँदो रहेछ। मानव एकछिन what is your name भनेर यहाँ रेकर्ड गरेको भोइस चाहिँ त्यहाँ पुग्दा त्यो रियल भोइस सुनिँदैन र त्यो अर्थै बुझिँदैन। अनि सारा खोज अहिले विज्ञानको खोज केमा आएर टुङ्ग्यो भने संस्कृत भाषामा रेकर्ड गरिएको साउन्ड चाहिँ स्पेसमा डिस्ट्रोय हुँदो रहेनछ, जस्ताको तस्तै सेभ हुँदो रहेछ। अहिले नेपालका संस्कृतविदहरू, संस्कृत भाषाका विज्ञहरूलाई महिनाको 8,000 10,000 अमेरिकी डलर दिएर उहाँ रोजगारी दिइराखेका छन्। र मैले एउटा सोच बनाएँ, होइन म बाहिर गएर पढाउने होइन, म मात्र धेरै त भन्दिनँ र म एकजनाले यत्रो अर्थतन्त्र कायापलटै हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ, त्यो हुन पनि सम्भव छैन। तर 1% भए पनि त मेरो राष्ट्र निर्माणमा मेरो पनि त जिम्मेवारी छ। मात्र 1% होला अथवा 1% पनि नभनौँ, 0.001% भनौँ, अझ सानो।
मेरो पनि त जिम्मेवारी छ, सधैँ अरूलाई पोइन्ट गरेर पोलिटिकल नेताहरूलाई गाली गरेर मात्रै पनि त देश बन्दैन। मेरो भूमिका के त? अघि कसैले भन्दै हुनुहुन्थ्यो, गुर्खा खाएर हामी थुक्छौँ, गुर्खा खाएर खोल फाल्छौँ, चुरोट खाएर ठुक्का फाल्छौँ, सहर सफा भएन भन्छौँ। त्यसैले समस्या चाहिँ यहाँ हो, समस्या यहाँ होइन। एनिवे, त्यसैले हामीले के गरौँ भने मैले चाहिँ त्यो संस्थामा नेपालको संस्कृत भाषा, नेपालको वेद, नेपालको पुराण जुन ऋग्वेद, यजुर्वेद, यी वेदहरू, हाम्रा गीता भागवतहरू त्यति मात्र कहाँ हो र, बुद्ध धर्मको उद्गम स्थल हो नि। बुद्ध धर्मका राम्रा कुराहरू त्यति मात्र कहाँ हो र? फेरि हाम्रो देश त यो कस्तो हो भने के जात, के जाति, के भाषा, के देश, यो सबै मिलेर बसेको एउटा यस्तो कम्प्लिट सोसाइटी हो। क्षेत्रफलमा सानो होला तर हाम्रो सम्पदा र संस्कृतिमा यो विश्वकै सबैभन्दा धनी देश हो। म धेरै भन्दिनँ, विश्वबाट जम्मा 500 जना मात्रै विदेशीले आएर रिसर्च गरिदिए पुग्छ। उनीहरूलाई खाने, बस्ने, खेल्ने, स्कुल पौडी खेल्ने सबै सुविधा त्यो मेरो संस्थामा हुन्छ। म डलरमा उनीहरूसँग पेमेन्ट लिन्छु र राज्यलाई कर पनि दिन्छु र नेपाली दाजुभाइ दिदीबहिनीलाई रोजगारी पनि दिन्छु। यति मात्रै हो। अब कुरा आउँछ, त्यसो भए हामीले के गर्न सक्छौँ? मेरो एउटै अनुरोध छ युवा पुस्तालाई, हामीले पुरानो कल्चरलाई फलो नगरौँ, नयाँ कल्चर सुरुवात गरौँ। जस्तो एकचोटि के भएछ भने त्यो अङ्क 9ले 9 डिजिटले 8 डिजिटलाई 1 नम्बरलाई बोलाएछ, अझ इङ्ग्लिसमै बोलाएछ, हेलो मिस्टर 8 कम here भनेछ। अनि एक अङ्क 9को छेउमा गएको त 9 अङ्कले गालामा छ्याम्म पिटेछ एक अङ्कलाई। 8लाई दुख्यो, सोधेछ दाइ किन पिटेको भनेर। जब सोध्यो 9 अङ्कलले भन्छ तेरो दाइ हो नि त, तँभन्दा म सिनियर हो नि त, तँभन्दा म 1 नम्बरले ठुलो छु, त 8 होस् म 9 हो, तँभन्दा म सिनियर छु, तेरो दाइ हो, त्यही भएर तँलाई थप्पड हाने केही भन्नु छ भनेर फर्काएछ। 8 अङ्कले के सिकेछ भने ए आफूभन्दा सानोलाई हेप्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ, पेल्नु पर्ने रहेछ, थप्पड हान्नु पर्ने रहेछ भन्ने कल्चर सिकेछ। गएर 7लाई त्यसै गरी त्यो 9को रिस चाहिँ अब 7लाई खोकेछ, ए मिस्टर 7 कम here भनेर बोलाएछ, एक झामन हानेछ। 7ले सोधेकै छैन, पहिल्यै जस्टिफिकेसन दिएछ, तेरो दाइ हो, जे नि गर्न सक्छु, कुरा बुझिस्। अब त 7ले 6लाई, 6ले 5लाई एवं प्रकारले आफूभन्दा सानोलाई थप्पड हान्दै गए, पिट्दै गए। बिचरा त्यो अन्तिममा अङ्क 1ले पनि अङ्क 2को कति नै झापड खायो। एकछिन त तोडेकै फुल देख्यो। एकछिन पछाडि अङ्क 1ले गएर हेर्छ, अब आफूभन्दा सानो शून्य छ, अब त्यसको के नै भ्यालु छ र? अब मोबाइलमा कति ब्यालेन्स छ? 0 अर्थात् कति न कति। अकाउन्टमा कति पैसा छ? 0 अर्थात् कति न कति। म्याथमा कति नम्बर आयो? 0 अर्थात्, फेरि म्याथ मात्रै भन्नु खोजेको इक्जाममा कति नम्बर आयो? 0 अर्थात् कति न कति। यो बिचरालाई के पिट्नु होस् पिट्दिनँ भनेर उसले सोच बदलेर बरु माया गर्छु भनेर अङ्कमाल गरेछ। जब 1ले शून्यलाई अङ्कमाल गर्यो, 1 र 0 मिल्दा 10 भएछ, 9 बन्न सुरुवात गर्यो। यही हो हामीले सिक्ने, यही हो हामी युवा पुस्ताले सिक्ने, यही हो। त्यसैले म यो भन्दिनँ कि तपाईँले 17 वर्ष, 18 वर्ष, तपाईँले 20 वर्षको एकाडेमिक कोर्स लिँदा पाउन नसकेको जीवनको सही डिरेक्सन मेरो 20 मिनटको क्लासले त तपाईँले पाउनुहुन्न होला, तर 20 मिनटमा लिएको कुरालाई जीवनमा अप्लाई गर्नुभयो भने नि 20 वर्ष युनिभर्सिटीमा सिकेको शिक्षाभन्दा पनि बढी फ्रुटफुल यो 20 मिनट हुन्छ। यस अर्थमा मिल्न सिक्नुहोस्, एकले अर्कालाई सम्मान गर्नुहोस्, एक र शून्य मिल्नुहोस्। त्यसैले हामी नेपाली नेपाली मिल्नु पर्यो, एकले अर्कालाई रेस्पेक्ट गर्नु पर्यो। पोलिटिक्स गर्नेलाई गाली मात्र होइन, हौसला गर्नु पर्यो। र पोलिटिक्स गर्नेहरूले पनि नैतिकतालाई पनि त बिर्सिनु भएन। हामी सबभन्दा ठुलो यो दुनियाँमा अब म जाँदा जाँदै सबभन्दा ठुलो चाहिँ अधिकार होइन है हजुर। हामी त कहाँ कन्फ्युजनमा रहेछौँ। म त आज अघि डे फर्स्ट our to अहिले इन्डिङ आवरसम्म हामीले एउटै मात्रै कुरा गर्यौँ, अधिकार, राइट्स, चाहे वुमन राइट्स, चाहे युथ, चाहे इन्भाइरोमेन्ट, हामीले राइट्स मात्र होइन। म तपाईँहरूलाई अर्को एउटा सिम्बोलिक स्टोरी भन्छु र म बिदा हुन्छु, किनभने मैले व्यापार गर्न जानेको छु नि त। 25 मिनटको टाइममा 17 मिनटमा सकाइदियो भने त 8 मिनट प्रफिट हो। यही हुन्छ बिजनेसमा, यही हुन्छ। त्यसैले यो अन्तिम प्रसङ्ग तपाईँहरूलाई कि कुनै बेला ठुलो मासमा अहिलेसम्म 18 लाखभन्दा बढी मानिसहरूलाई म अघि धनगढीबाट आउनुभएको थियो, तपाईँको प्रोग्राम धनगढीमा पनि सुनेको थिएँ, सुर्खेतको साथीहरूले भन्नुहुन्थ्यो। त्यति मात्र म कालीकोटबाट कोही आउनुभएको छ, कालीकोटको पलाटा भन्ने ठाउँ रहेछ। अस्ति त्यो पनि असारको 23 गते म पलाटा भन्ने ठाउँमा थिएँ, काली गण्डकीको दिन। मानिसलाई सुसूचित गर्न, कुनै एनजिओ आइएनजिओको पैसा लिएर होइन, खुलेर भन्छु, मानिसलाई सुसूचित गर्न, सही के हो र गलत के हो भनेर छुट्याउनको लागि मानिसलाई एजुकेट गर्ने अभियानमा मात्रै छु म। As a motivational speaker, as a counsellor, जाँदा जाँदै नैतिकता के हो, म यही कुरा भन्छु तपाईँहरूलाई। एकचोटि एकजना सेनापति बलियो र तगडा घोडामाथि चढेर सवार गर्दै हुनुहुन्थ्यो। कुनै गाउँको बाटो हुँदै कतै जाँदै हुनुहुन्थ्यो। जब जाँदै हुनुहुन्थ्यो त्यो गाउँको मुखियालाई कसैले पहिल्यै सुनाइदिएछन्, सेनापति यही गाउँको बाटो हुँदै आउँदै हुनुहुन्छ, कमसेकम गाउँको मुखिया भएको हैसियतले उहाँलाई यसो welcome त गर्नुपर्छ होला, तपाईँ तयार हुनुहोस्। कसैले सुनाइदियो र हत्तर पत्तर मुखिया भए पनि एउटा फुलको माला बुनेर चौतारीमा स्वागत गर्न बस्नुभएछ आफ्ना केही अरू साथीभाइ समेत लिएर। जब सेनापति टक्क चौतारीमा आइपुग्नुभयो, बलियो र तगडा घोडामाथि चढेर पछाडि पछाडि सिपाहीहरू पनि हुनुहुन्थ्यो। जब मुखियाले चौतारीमा टक्क घोडा रोकेका सेनापतिलाई भेट्नुभयो, टक्क माला लगाइदिनु भयो, सेनापति पनि घोडाबाट ओर्लिनु भयो। अनि मुखियाबाले बडो हार्दिकतापूर्ण स्वागत गर्नुभयो, तपाईँलाई हाम्रो गाउँमा स्वागत छ, एकदम खुसी लाग्यो, तपाईँ जस्तो विशिष्ट व्यक्ति हाम्रो गाउँको बाटो हुँदै कतै जाँदै हुनुहुँदो रहेछ, हामी धन्य भयौँ, तपाईँलाई भेट्न पायौँ। एकछिन भलाकुसारी हुँदै थियो, सेनापतिले एउटा प्रस्ताव राख्नुभएछ मुखियाबालाई, मुखिया बा मलाई त दही पनि ल्याउनु भएछ, एक गिलास दही पनि खाएँ, राम्रै भयो, तर यो घोडा बिहान नै यसले दाना पानी खाएको, हेर्नुहोस् न 12-1 बजिसक्यो, यो घोडा भोकाए जस्तो छ, यो मेरो घोडालाई यहाँ राम्रो धान बाली कसको छ, त्यो राम्रो धान बालीमा यसो एक आधा घन्टा चर्ने व्यवस्था मिलाइदिनु पर्यो। अनि मुखियाबाले यसो विचार गर्दै भन्नुभयो, ऊ त्यो पर उहाँ एउटा खेत छ, ऊ त्यो पर रुखमुनि, ऊ त्यो जङ्गलको उतापट्टि हो, त्यो खेतमा लगेर घोडा चराउनुहोस्, त्यहाँ फल्दै गरेको धान चाहिँ सबभन्दा राम्रो छ। सिपाहीहरूले घोडा चराउन लिएर गए। मुखिया र सेनापतिको खुब कुराकानी भएर एक घन्टाको हाराहारीमा घोडा अगाएर एकदम टन्न भएर सिपाहीहरूले घोडा लिएर आए। जब आफ्नो अगाएको घोडा टन्न भएको घोडा देख्नुभयो, सेनापति खुसीले गदगद हुँदै मुखियाबालाई भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो घोडाले राम्रो धान बाली खान पाएछ। बरु यो धान बाली कसको हो, त्यो धान बाली चाहिँ, त्यो धान बाली त क्षति भयो, त्यो धान बालीको ओनरलाई, किसान मालिकलाई, त्यो खेतको मालिकलाई केही क्षतिपूर्ति बापतको रकम दिनुहोस् है भनेर केही पैसा मुखियाको हातमा दिन खोज्नुभयो। मुखिया बा भन्नुहुन्छ, हजुर म कहाँ पैसा लिनु, हजुरको घोडाले एक करोड धान खाए त कहाँ मैले पैसा लिनु, हजुर पनि पाउन, हजुरको घोडा पनि पाउन पर्दैन हजुर। सेनापति भन्नुहुन्छ, यो त सरकारी घोडा हो, यसले जनताको सित्तैमा खाँदैन, त्यसैले मैले क्षतिपूर्ति तिर्नै पर्छ, नत्र त मेरो कर नै धरापमा पर्छ, म क्षतिपूर्ति नदिकन त यहाँबाट हिँड्नै सक्दैन। फेरि मुखिया बा भन्नुहुन्छ, हजुर पर्दैन कि एक करोड धान खायो घोडाले, कति नै खायो होला र, एक दुई पाती धान खायो होला, भइगयो। फेरि सेनापति भन्नुहुन्छ, होइन, पैसा क्षतिपूर्ति नदिकन त म हिँड्नै मिल्दैन। अब मुखिया बा बाध्य भएर भन्नुहुन्छ, वास्तवमा त्यो खेत मेरै हो, हुन त म गाउँको मुखिया हुँ, मसँग गाउँका कुनै पनि मान्छेको खेतमा घोडा चराउने आदेश दिन सक्ने अधिकार मसँग छ, तर मसँग अधिकार छ भन्दैमा पाक्न लागेको अर्काको खेतमा घोडा चराउने आदेश दिन मेरो नैतिकताले मिल्दैन। त्यही भएर मैले नैतिकता यही हो, नैतिकता यही हो। हामीले नैतिकता बिर्सिएनौँ भने यो देश बन्छ। त्यसैले युवाहरूलाई नैतिकता नभुल्नुहोस्, मिल्नुहोस्, मिलेर काम गरौँ। होला मैले 400 जनालाई रोजगारी दिउँला, हजुरले 4000 जनालाई दिनुहोस्, अर्कोले 40 जनालाई दिनुहोस्। मैले कुनै संस्कृतको पाठशाला खोलौँला, कुनै बुद्ध धर्मको शिक्षा लिने ठाउँ खोलौँला, तपाईँले कुखुरा पाल्नुहोस्, तपाईँले बाख्रा पाल्नुहोस्। अबको केही वर्ष पछाडि त्यो प्रोजेक्ट सक्सेस हुने बित्तिकै फेरि अर्को प्रोजेक्ट पाइपलाइनमा छ, तर यसको लगानी निकै ठुलो छ। फेरि यो मैले गरेको लगानीमा म अहिले भन्छु, अहिले होइन, अबको 5-7 वर्ष पछाडि हरेक व्यक्ति आउँछ, जीवित व्यक्ति पनि आउनै पर्छ, मृत भएपछि पनि आउनै पर्ने त्यस्तो ठाउँ बनाउँदैछु। फेरि अर्को प्रोजेक्ट त्यो पछि सेयर गर्छु। केही चाहिँ गरौँ कि गफ नगरौँ, केही गरौँ।